उद्योग वाणिज्यको यदि बजेट वक्तव्य हेर्ने हो भने यसमा धेरै कुराहरू राम्रा नाराहरू दिएका छन्। प्रधानमन्त्री उत्पादन अभिवृद्धि एवं उपभोग अभिवृद्धि कार्यक्रम राखिएको छ। उत्पादन पनि बढाउने र आफ्नै स्वदेशी वस्तुहरूको उत्पादनको उपभोग गर्ने यो आफैमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। र त्यस्तै स्टार्टअप कार्यक्रम छ, make in Nepal, made in नेपालको नाराहरू दिइएको छ। अनि निर्यातलाई यसरी प्रवर्धन गर्ने र आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने उद्देश्य राखिएको छ। तर सभामुख महोदय, बजेटको विनियोजन हेर्दा ती कार्यक्रमहरू अल्पत्र परेको अवस्था छ। यसरी हो भने यसले के परिणाम दिन्छ? आर्थिक वर्षको अन्तमा मलाई लाग्छ यथावत अवस्थामा रहने हुन्छ। मैले यहाँ हेरेँ, बजेट विनियोजन हेरेँ, त्यसमा आफ्नो उत्पादन बढाउनका निमित्त भएका उत्पादहरूको पूर्ण क्षमतामा चलाउने व्यवस्था हुनुपर्यो र अहिलेसम्म बन्द रहेका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालन गर्ने यो कार्यक्रममा रहेको पनि छ। तर यो विनियोजन हेर्दा कहीँ यसका निमित्त कुनै कार्ययोजना कार्यविधि कहीँ पनि पाइएन। यदि त्यसो हो भने यो नारामा मात्रै सीमित रहने अवस्था हो होइन? यसरी हेर्ने हो भने यसरी हुँदैन। हेरेँ मैले कतै हुन सक्छ भनेर हेर्दा बजेट शीर्षकको 30 70 10 11 मा एउटा कार्यक्रम राखेको रहेछ, यही सन्दर्भमा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो के रहेछ भन्दा साना मझौला र ठुला उद्योगहरूको तथ्याङ्क सङ्कलन गर्ने र पुस्तक प्रकाशनमा ल्याइदिने। यसले के परिणाम दिन्छ? यो खर्चले परिणाम दिने के हो? रुग्ण उद्योगहरू सञ्चालन गर्नका निमित्त छुट्टै र स्पष्ट एउटा कार्यक्रम आउनु हुँदैन थियो, आउनु पर्दथ्यो। माननीय मन्त्रीजीलाई म एउटा स्मरण गराउन चाहन्छु, तपाईँहरूले यसको तथ्याङ्क सङ्कलन गरेर पत्रिका पुस्तक प्रकाशनमा ल्याउनका निमित्त 10 लाख छुट्याउनु भएको रहेछ। यसले एउटा पूर्वाधार तयार गर्ला, सङ्कलन गर्ला, तर बन्द उद्योग चल्नका निमित्त त अन्य तयारी पनि आवश्यक होला नि। त्यसका निमित्त सभामुख महोदय, म एउटा तेरो ध्यान आकर्षण गर्न चाहन्छु माननीय मन्त्रीजीलाई के भने, रुग्ण उद्योगहरू सञ्चालन गर्ने क्रममा म आफै पनि पछिल्लो सरकारमा, योभन्दा अघिल्लोभन्दा अझ पछिल्लो सरकारमा म आफै पनि उद्योगमा मन्त्री थिएँ। मैले नेतृत्व गर्दा मैले रुग्ण उद्योगहरू चलाउने सन्दर्भमा अहिलेसम्म भएका सबै अध्ययनहरूलाई अध्ययन गर्न लगाएँ, एउटा कार्यदल गठन गरेँ र त्यसले पुराना प्रतिवेदन पनि हेऱ्यो र म आफू पनि आफ्नै नेतृत्वमा आफै पनि सबै रुग्ण उद्योगहरू जुन अहिले छन् तिनीहरूको स्थलगत अध्ययनमा आफैले गरेको छु। जस्तै विराटनगर जुट मिल छ, जनकपुर चुरोट कारखाना छ, हेटौडा कपडा उद्योग छ, बुटवल धागो उद्योग छ, गोरखकाली रबर उद्योग छन्। यी यत्रा सम्भावना भएका उद्योगहरू हुन् जसलाई चलाउन सकिन्छ, तर त्यसको एउटा तयारी त गर्नु पर्यो। त्यो तयारी स्वरूपमा आफैले पनि गएर स्थलगत अध्ययन गराएँ, प्राविधिक टोलीहरू खटाएर ती सबैको चल र अचल सम्पत्तिको मूल्याङ्कन भएको छ र त्यसको मूल्याङ्कन सहित अब यसलाई चलाउनका निमित्त एउटा सञ्चालन प्रस्ताव पनि तयार भएको छ, जसमा पिपिपी मोडेल होला, पिपिसिपी मोडेल होला, कम्युनिटी समेतको पार्टिसिपेसन गराउने मोडेल पनि हुन सक्दछ सञ्चालनका लागि, र लिजमा दिने अर्को एउटा मोडालिटी हुन सक्दछ। त्यसकारण यो मोडालिटी सहितको एउटा सञ्चालनको प्रस्ताव मैले तत्कालीन अर्थ मन्त्रालयमा, जहाँ निजीकरण समिति हुने गर्छ, जसबाट यो मोडेलहरू पास गरेर अनि लगानीका निमित्त आह्वान गर्नुपर्ने हुन्छ, त्यति बेलासम्म चुनावमा गइयो र हुन सकेन। त्यो ठाउँमा पुर्याएको एउटा प्रस्ताव छ जुन मैले असोजको 30 गते 2079 असोजको 30 गते त्यो प्रस्ताव अर्थ मन्त्रालयको निजीकरण सेलमा दर्ता भएको छ। अब नयाँ रेकर्ड सङ्कलन गर्नमा नलाग्नुहोस्, अब नयाँ पुस्तिका निकाल्नेतिर नलाग्नुहोस्, मेरो सल्लाह छ। एउटा सरकार आवधिक निर्वाचनपछि बदलिन्छ वा यस्तै गठबन्धनकै अवस्था रहने हो भने गठबन्धन जति बेला पनि बदलिने भयो सरकार। तर सरकार बदलिए पनि अघिल्लो सरकारले कुनै पनि एउटा क्षेत्रमा के के काम गरेको छ भनेर हेर्ने प्रविधि बसाल्नु पर्यो। कुनै पनि सरकार त्यसको पछिल्लो सरकारको कर्तव्यको एउटा यो निरन्तर कर्तव्य निर्वाह गर्नुपर्ने एउटा अवस्था नै हो र त्यसको अविच्छिन्न उत्तराधिकार त्यही सरकारमा रहन्छ जुन अहिले बन्छ। त त्यो सरकारले पछिल्लो सरकारको मेमोरीलाई, संस्थागत मेमोरीलाई पनि प्रयोग नगर्ने हो, रिपोर्टहरू पनि नहेर्ने हो भने अर्को रिपोर्ट तयार गर्न लाग्नुहुन्छ भने कहिले सकिन्छ? त्यसकारण त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो मान्य मन्त्रीजीलाई, यदि साँच्चै चलाउन चाहेको हो भने, रुग्ण उद्योगहरू सञ्चालन ल्याउन चाहेकै हो भने त्यतातिर ध्यान केन्द्रित गर्नु पर्यो, आफ्नो समग्र प्रयत्नहरू केन्द्रित गर्नुपर्छ भन्ने म आग्रह राख्दछु।